यो भिडियो चाहिँ हाम्रो मेल पेसेन्टको प्यारेन्ट्सहरूलाई है, जस्तो केटाहरूको बुवा आमाहरूलाई, जसको चाहिँ अब केटाहरूमा चाहिँ स्तन ठुलो हुने समस्या हुन्छ होइन, त्यसलाई गाइनेकोमेस्टिया भनिन्छ। यसले गर्दा चाहिँ बच्चाहरूलाई चाहिँ, केटाहरूलाई चाहिँ एकदमै ठुलो असर गरेको हुन्छ। जेनरली अब अलिकति यङ केटाहरूलाई, स्कुल जाने, अलिकति अर्ली कलेजहरू जाने केटाहरूलाई एकदमै असर गरेको हुन्छ है। अनि यो कुराहरू चाहिँ जेनरली प्यारेन्ट्सहरूले बुझिदिनुहुन्न। नबुझेपछि उनीहरूले भित्रभित्रै आफ्नो यो कुराहरू राखेको हुन्छ, साथीहरूसँग सेयर गर्न सक्दैन। प्यारेन्ट्सहरूलाई भन्यो भने पनि प्यारेन्ट्सहरूले सिरियसली नलिने, अनि त्यसपछि यो सबैको हुन्छ, यसमा केही टेन्सन लिनु पर्दैन भन्ने होइन। तर यसरी सिम्पल तरिकाले लिनु मिल्दैन यो कुरा, किनभने बच्चाहरू एकदमै ठुलो साइकोलोजिकल पेनबाट गएको हुन्छ। स्कुलमा साथीहरूले खिचाउने, अप्ठ्यारो गर्ने, उनीहरूले प्रपर लुगाहरू लगाउन पाएको हुँदैन, स्विमिङ स्पोर्ट्सहरू खेल्न छोडिदिएको हुन्छ। अनि त्यसपछि अलिकति आइसोलेटेड भएर बसेको हुन्छ कति केसमा, सोसियल एक्टिभ नभएको हुन्छ कति केसमा। अनि कति केसमा यसले गर्दा साइकोलोजिकल, साइकियाट्रिक औषधिहरू खान पर्ने समेत कन्डिसन्सहरू हामी कति पेसेन्टहरूमा देखेछौँ होइन। कतिले स्कुलहरू छोडेको, कतिले स्कुल ड्रप आउट भएको, एकदमै एक्सट्रिम केसमा चाहिँ अब सुसाइडल टेन्डेन्सीसम्म देखेछौँ हामीले पेसेन्ट्सहरूमा है। त्यही भएर कुनै पनि पेरेन्ट्सहरूले चाहिँ यो कुरालाई सिरियसली नै लिइदिनु, एटलिस्ट कुरा गर्नु आफ्नो बच्चाहरूसँग है, के भइरहेछ, कति गाह्रो गरेछ होइन। इनकेस अब त्यस्तो धेरै गाह्रो गरेको छैन भने लाइक it's okay होइन, तर त्यसले साइकोलोजिकली असर गरेछ, स्कुलमा जानै अप्ठ्यारो भएछ कतिलाई भने चाहिँ त्यस्तो केसमा यसलाई अपरेसन गरेर त्यसलाई ट्रिटमेन्ट गर्न सकिन्छ है। धेरै जसो केसहरू तर आफै ठिक हुन्छ, जस्तै आएको 1-1.5 वर्ष 2 वर्षभित्र आफै ठिक हुन्छ। त्यसपछि पनि ठिक भएन भने चाहिँ त्यसपछि आफै जाने चान्सेसहरू एकदम मिनिमल हुन्छ होइन। तर एटलिस्ट ट्रिटमेन्ट गरे पनि नगरे पनि एटलिस्ट आफ्नो बच्चाहरूलाई चाहिँ कति साइकोलोजिकल असर गरेछ भनेर एकचोटि चाहिँ तपाईँहरूले आफ्नो बच्चाहरूसँग चाहिँ सिरियसली कुरा गर्नुपर्ने हुन्छ यसको बारेमा है। Thank you.